नमस्ते साथीहरू, अब हामी एउटा इम्पोर्टेन्ट सेटिङ कम्प्युटर अथवा ल्यापटपमा ल्याङ्ग्वेज सेटिङ जस्तो रोमन टु नेपाली टाइप गर्नु परेको छ। हामीलाई युनिकोड डाउनलोड गरेर इन्स्टल गर्नलाई झन्झटिलो छ, मेमोरी पनि खान्छ र ह्याङ पनि गराउँछ कम्प्युटर ल्यापटपहरू। तर हामीलाई चाहिएको छ रोमन टाइप गर्दा नेपाली आओस्। जस्तो म भात खान्छु, एमए म बिएचएटी भात खान्छु, केएचएनसिएचएचयु छु, जस्तो हामीले केए क केएचए ख भन्ने पढाएको थियौँ नि, हो त्यही अनुसारको फोनेटिक ल्याङ्ग्वेजहरू सेटिङ गर्न हरेक कम्प्युटर ल्यापटपमा इभन आइफोनमा पनि सेम सेटिङ नै हो। त्यो सेटिङ गरेर तपाईँले रोमनमा टाइप गर्दा अटोमेटिक नेपालीमा आउने बनाउन मिल्छ। त्यसको लागि चाहिँ तपाईँले ल्याङ्ग्वेज सेटिङ गर्नुपर्ने हुन्छ। ल हेरौँ है, मेरो ल्यापटपमा मैले अब रोमन टु नेपाली अहिले इङ्ग्लिस छ डिफल्ट, सबै टाइप गर्दा इङ्ग्लिस आउँछ। मलाई युनिकोड इन्स्टल नगरिकन यहाँ युनिकोड देखिया छ किबोर्ड होइन, तर मैले युनिकोड युज गर्दिनँ। मैले आफ्नै कम्प्युटरको डिफल्ट ल्याङ्ग्वेज युज गरेर रोमन टु नेपाली टाइप गर्न सक्छु। जस्तो यहाँ अहिले हेर्नुभयो भने ल्याङ्ग्वेज कुनै पनि अप्सन देखाएको छैन यो विन्डोज टास्क बारमा। किन देखाएको छैन ल्याङ्ग्वेज अप्सन भन्यो भने दुईवटा ल्याङ्ग्वेज मात्र, एटलिस्ट दुईवटा ल्याङ्ग्वेज भयो भने त्यहाँ अप्सन देखाउँछ। एउटा मात्र डिफल्ट ल्याङ्ग्वेज इङ्ग्लिस भएको हुनाले त्यहाँ देखाएको छैन। हामी ल्याङ्ग्वेज सेटिङमा सर्च बारमा जान्छौँ। यसको लागि फर्स्टमा सर्च बारमा जाने, त्यहाँ चाहिँ ल्याङ्ग्वेज सेटिङ भन्ने टाइप गर्ने, LNGUA हान्दा बित्तिकै आउँछ ल्याङ्ग्वेज सेटिङ भन्ने जाने। अब यहाँ ल्याङ्ग्वेज सेटिङ गर्न मिल्छ। यहाँ चाहिँ एड ल्याङ्ग्वेज भन्ने अप्सन छ, देख्नुभयो होला। यहाँ चाहिँ एड ल्याङ्ग्वेज भन्ने छ, यसमा गएर तपाईँले नेपाली टाइप गर्नु होला। यहाँ ल्याङ्ग्वेज धेरै किसिमको छ, अल्बानियन, स्पेनिसहरू सबै देखाउँछ। यसमा हाम्रो नेपाली छ, हरेक कम्प्युटरमा हुन्छ, नभए डाउनलोड गर्न पनि मिल्छ, यहीँ अटोमेटिक डाउनलोड गर्न। अब तपाईँले यहाँ दुईवटा अप्सन आएको छ, नेपाली भारत र नेपाली नेपाल भन्ने आएको छ। हामीले नेपाली भारत गर्दैनौँ, नेपाली नेपालै गर्छौँ होइन। त्यसपछि हामी यहाँ नेक्स्ट बटन क्लिक गर्छौँ। यसले इन्स्टल गर्दैछ। यहाँ अप्सन मागेको छ, हेर्नु होला है। इन्स्टल ल्याङ्ग्वेज प्याकमा उसले set as my Windows display language भनेको छ। त्यो भनेको हाम्रो डिफल्ट ल्याङ्ग्वेज डिस्प्ले ल्याङ्ग्वेज अहिले इङ्ग्लिस छ र यसलाई सेट गर्यो भने सम्पूर्ण आइकनहरू सबै नेपालीमा आउँछ। त्यही भएर त्यसलाई सेट नगरौँ, चाहिँदाको बेला मात्र प्रयोग गर्ने गरी सेट गरौँ। हामीलाई चाहिएको भनेको रिक्वायर्ड ल्याङ्ग्वेज फिचरमा बेसिक टाइपिङ र सप्लिमेन्टल फन्ट्स भन्ने छ, यसलाई चाहिँ इन्स्टल गरौँ। त्यसलाई मैले टिक गरेँ। यसलाई पेन्डिङ भनेर देखाइरहेको छ, डाउनलोड गर्छ, अटोमेटिक डाउनलोड गर्छ। छैन भने पनि यसमा चाहिँ म अप्सनमा त्यो डाउनलोड गर्दै गर्छ। म अप्सनमा गइसकेँ। अप्सनमा गएर यहाँ अब किबोर्ड सेलेक्ट गर्नुपर्छ। यहाँ किबोर्ड भन्ने देखाउँछ, हेर्नु होला, एड किबोर्ड भन्ने देखाउँछ। हामी किबोर्डमा नेपालीलाई नै हटाउँछौँ तर हिन्दी फोनेटिक राख्छौँ। किन राख्छौँ त्यो पनि म भन्छु। हिन्दी फोनेटिक यो पहिला हटाउन दिँदैन सुरुमा, जब दुईवटा अप्सन आउँछ अनि एउटा हटाइ भन्छ, अनि यहाँ रिमुभ गरेर नेपाली हटाउँछौँ हामी, हिन्दी फोनेटिक राख्छौँ। हिन्दी फोनेटिक भनेको यसले रोमन क्याच गर्छ। नेपाली भनेको तपाईँले प्रीति फन्ट जस्तो ब क म एएसडिएफ त्यसलाई कन्सिडर गर्ने भएकाले हामीले यहाँ हिन्दी फोनेटिक गऱ्यौँ। यसमा सेटिङ के भयो, एउटा पहिला ल्याङ्ग्वेजमा एड ल्याङ्ग्वेज गऱ्यौँ। एड ल्याङ्ग्वेजमा तपाईँको इङ्ग्लिस हाम्रो डिफल्ट छ, यसलाई हटाएको छैन, हटाउन नि मिल्छ दुईवटा भयो भने। अर्को चाहिँ नेपाली नेपाल भन्ने छ, यसलाई डाउनलोड गर्दैछ। त्यसमा अप्सनमा गएर यो ल्याङ्ग्वेज चुज गऱ्यौँ। अब किबोर्ड चुज गर्ने हो। किबोर्ड चुज गर्दा हामीले हिन्दी फोनेटिक गऱ्यौँ, हामीले यसमा अर्को नेपाली हटाइदियौँ, किनकि हिन्दी फोनेटिकले रोमन भाषालाई क्याच गर्छ। अब यहाँ तपाईँको आइकन बारमा ल्याङ्ग्वेज आइसकेको छ, पहिला थिएन। यहाँ हेर्नु अहिले ENG भनेर आइसकेको छ। यसमा क्लिक गर्नुभयो भने नेपाली ल्याङ्ग्वेज छ, हिन्दी फोनेटिक किबोर्ड छ। अब हिन्दी फोनेटिक किबोर्डमा क्लिक गरेर तपाईँले टाइप गर्नुभयो भने रोमन टु नेपाली आउँछ। ल्याङ्ग्वेज सेटिङ रेडी भयो। जस्तो मलाई भात खान मन लाग्यो, एमएलआई मलाई भात बिएचएटी भात खान मन लाग्यो। ल, सोसल मिडियामा प्राय युज हुने ल्याङ्ग्वेजहरू रोमन टु नेपाली, किनकि नेपालीलाई एकदम सजिलो लाग्ने प्रिफर टाइपिङ जो हो होइन, त्यसैले पनि तपाईँले युनिकोडहरू कुनै इन्स्टल नगरिकन डाइरेक्ट ल्याङ्ग्वेज सेटिङबाट पनि रोमन टु नेपाली टाइप गर्न सक्नुहुन्छ। अब यसमा तपाईँलाई बारम्बार यहाँ ल्याङ्ग्वेज चेन्ज गर्दै लेख्दै चेन्ज गर्दै लेख्दै गर्न झन्झटिलो हुन्छ होइन। सर्टकट की पनि युज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले विन्डोज र स्पेस बार गर्नुभयो भने अटोमेटिक ल्याङ्ग्वेज चेन्ज हुन्छ यो ल्याङ्ग्वेजमा। यहाँ कर्सरमा हेर्नु होला, विन्डोज आइकन र स्पेस बार। जस्तो मैले अहिले चेन्ज गर्छु, इङ्ग्लिस भयो, नेपाली भयो, इङ्ग्लिस भयो, नेपाली भयो, तपाईँको इच्छा अनुसार। र यो ल्याङ्ग्वेज सेटिङमा नेपाली टु हिन्दी फोनेटिकको अर्को फाइदा के छ भने इङ्ग्लिस र नेपाली यसले दुइटै अप्सन देखाउने भएकाले इङ्ग्लिस र नेपाली राइटिङ मिक्स राइटिङको लागि यो एकदम राम्रो पनि छ र छिटो पनि हुन्छ। जस्तो तपाईँलाई मलाई इङ्ग्लिसमै लेख्न मन लाग्यो भने त्यही चुज गरेर मलाई राख्न सक्नुहुन्छ, तर भात नेपालीमा लेख्नु पऱ्यो भने भात चाहिँ नेपालीमा लेख्न सक्नुहुन्छ। सेटिङ यही हो। तपाईँको ल्यापटप र कम्प्युटरमा पनि गर्नुहोला र आइफोनमा म पछि सिकाउँछु। आइफोनमा नि सेम सेटिङ नै हो। तपाईँहरूलाई त्यस सम्बन्धी पछाडि अर्को भिडियो लिएर आउँला। अहिलेलाई चाहिँ धन्यवाद। केही कन्फ्युज लाग्यो भने भन्नुहोला।